फ्रेन्ड्स, यहाँबाट हामी कन्टिन्यू गरौँ। अब हामी चाहिँ दफा 6 मा पुगिसकेका छौँ। दफा 6 मा चाहिँ कम्पनी दर्ता गर्न इन्कार गर्न सकिने। अब कम्पनी दर्ता गर्न इन्कार गर्न सकिने भन्ने प्रश्न भन्ने दफा चाहिँ कहाँबाट आयो भन्दा हाम्रो चाहिँ परिच्छेद 2 मा चाहिँ परिच्छेद 2 को दफा 3 मा चाहिँ कम्पनी संस्थापना गर्न सकिने गर्नका लागि व्यवस्था गरिएको छ। त्यस्तै दफा 4 मा चाहिँ कम्पनी संस्थापनाको लागि निवेदन दिनुपर्ने। अब संस्थापनाका लागि निवेदन दिइसकेपछि सबै कम्पनी संस्थापना गर्नका लागि रजिस्ट्रारले स्थापनाका लागि स्वीकृति नै दिन्छ भन्ने कुरा छैन। कुनै कुनै अवस्थामा अस्वीकृति पनि जनाउन सक्छ। हो, त्यो कस्तो कस्तो अवस्था होला त, के कस्तो व्यवस्था गरिएको छ भन्ने कुरा चाहिँ दफा 6 मा कम्पनी दर्ता गर्न इन्कार गर्न सकिने अवस्थामा उल्लेख गरिएको छ। ठिक छ। सो यसमा चाहिँ 1 नम्बरमा 1 उपदफा 1 मा चाहिँ के लेखिएको छ भन्दा देखाएको अवस्थामा कार्यालयले कम्पनी दर्ता गर्न इन्कार गर्न सक्नेछ। ठिक छ। अब कस्तो कस्तो अवस्था रहेको छ त, क नम्बरमा हेर्नुहोस्, प्रस्तावित कम्पनीको नाम अघि दर्ता भई कायम रहेको कुनै कम्पनीको नाम वा ट्रेडमार्कको नामसँग मिल्ने भएमा वा भ्रम सिर्जना हुन सक्ने नामसँग मिल्दोजुल्दो हुने भएमा। यसको अर्थ के हो भन्दा हामीले कुनै कम्पनी दर्ता गर्नका लागि मानौ हामी प्रस्तावित भयौँ हैन, हामी कुनै कम्पनीको नाम दर्ता गर्नका लागि पठायौँ, तर हामीले जुन नाम दर्ता गर्नका लागि पठायौँ सोही नाम पहिले नै अघि नै दर्ता भइसकेको छ, अथवा हामीले जुन लोगो डिजाइन गरेका छौँ, ट्रेडमार्क डिजाइन गरेका छौँ, सो ट्रेडमार्क पहिले नै डिजाइन भइसकेको छ, कुनै कम्पनी छ भने त्यस्तो अवस्थामा दर्ता गर्न इन्कार गर्न सक्नेछ। अथवा भ्रम सिर्जना हुन सक्ने नामसँग मिल्दोजुल्दो हुने भएमा, भ्रम सिर्जना हुन सक्ने नामसँग पनि मिल्दो छ भने चाहिँ रजिस्ट्रारले हाम्रो कम्पनीको नाम दर्ता गर्न इन्कार गर्न सक्नेछ। एकचोटि म फेरि पढ्छु। प्रस्तावित कम्पनीको नाम अघि दर्ता भई कायम रहेको कुनै कम्पनीको नाम वा ट्रेडमार्कको नामसँग मिल्ने भएमा वा भ्रम सिर्जना हुन सक्ने नामसँग मिल्दोजुल्दो हुने भएमा। ठिक छ। अर्को अवस्था चाहिँ प्रस्तावित कम्पनीको नाम वा उद्देश्य प्रचलित कानुन बमोजिम विपरीत भएमा वा सार्वजनिक हित, नैतिकता, सदाचार, शिष्टाचार आदि कुनै दृष्टिकोणले अनुपयुक्त वा अवाञ्छनीय देखिएमा, यस्तो अवस्थामा पनि कम्पनी दर्ता गर्न इन्कार हुन सक्छ। कम्पनीको उद्देश्य हैन, त्यसपछि कम्पनीको नाम वा उद्देश्य प्रचलित कानुन विपरीत भएमा, ठिक छ, अथवा सार्वजनिक हित, नैतिकता, सदाचार, शिष्टाचार आदि कुनै दृष्टिकोणले अनुपयुक्त वा अवाञ्छनीय देखिएमा। ठिक छ। अब ग नम्बरमा प्रस्तावित कम्पनीको नाम दर्ता खारेजीमा परेको वा प्रचलित कानुन बमोजिम दामासाहीमा परेको कम्पनीको नामसँग मिल्ने भएमा वा भ्रम सिर्जना हुन सक्ने गरी मिल्दोजुल्दो हुने भएमा। त्यसरी दर्ता खारेजीमा परेको वा प्रचलित कानुन बमोजिम दामासाहीमा परेको अवधि 5 वर्ष पुरा भइ नसकेको अवस्थामा। सामान्य बुझ्नु नै भयो होला। सामान्य कानुनको यही खुबसुरती, कानुनको यो चाहिँ ब्युटी लाइन चाहिँ के छ भन्दा कानुनको ब्युटी यसको भाषा नै सलिड हुन्छ कि दामी हुन्छ कि हामीले एडिट गर्यौँ भने चाहिँ बिग्रिन्छ कि। त्यसैले जस्तोको त्यस्तै शब्दमा तपाईँले याद गर्न सक्नुभयो भने चाहिँ तपाईँको बोल्ने शैली, तपाईँको लेख्ने तरिकामा पनि सुन्दरता आउँछ कि। सो हामीले यसलाई केरमेर नगरिकन जस्तोको त्यस्तै बुझ्ने कोसिस गरौँ। ठिक छ। यस ऐन बमोजिम कम्पनीको संस्थापना हुनको निमित्त आवश्यक शर्तहरू पुरा नभएमा चाहिँ रजिस्ट्रारले कम्पनीको नाम दर्ता गर्न अस्वीकार गर्नेछ भन्ने कुरा हाम्रो 4वटा शर्तहरू आयो। अब यी शर्तहरू पुरा भएन, रजिस्ट्रार कम्पनीले चाहिँ कम्पनीको दर्ता गर्न इन्कार गर्न के भन्छ, कम्पनी दर्ता गर्न इन्कार गरिदिएको छ भने चाहिँ अब रजिस्ट्रारले यहाँ 2 नम्बरमा उपदफा 2 मा चाहिँ के व्यवस्था गरिएको छ भन्दा ऐनले के व्यवस्था गरिदिएको छ भन्दा चाहिँ 15 दिनभित्र निवेदकलाई चाहिँ जानकारी दिनुपर्ने। माथि उल्लेखित कुनै अवस्थामा परी कार्यालयले कुनै कम्पनीको नाम दर्ता गर्न इन्कार गरेकोमा सोको कारण सहित निवेदन परेको मितिले 15 दिनभित्र चाहिँ निवेदकलाई जानकारी दिनुपर्छ। तर मानिलिनुहोस् यो माथिको विवरणहरू जुन थियो, जुन हामीले जुन अवस्था यहाँ दर्ता गर्न इन्कार गर्न सक्ने अवस्थाहरू र 15 दिनभित्र निवेदन चाहिँ दिएन भने चाहिँ कम्पनीले के रे कम्पनी सरी कम्पनी दर्ता गर्न उपदफा 3 मा चाहिँ के लेखिएको छ भन्दा प्रस्तावित व्यक्तिलाई चाहिँ के एउटा सुविधा दिएको छ भन्दा चित्त बुझेको छैन भने कम्पनी दर्ता गर्न इन्कार गरेमा वा उपदफा 2 बमोजिम सूचना नदिएमा चित्त नबुझ्ने व्यक्तिले 15 दिनभित्र अदालतमा उजुर गर्न सक्नेछ। ठिक छ, यहाँ चाहिँ एउटा बाटो दिएको छ। अब हामी अर्को अर्को दफाको बारेमा कुरा गरौँ। यहाँ चाहिँ दफा नम्बर 10 मा चाहिँ के लेखिएको, के व्यवस्था गरिएको छ भन्दा कम्पनीले पालना गर्नुपर्ने शर्तहरू के के शर्तहरू रहेको छ। जम्मा 6वटा शर्तहरू छन् जुन चाहिँ कम्पनीले पालना गर्नुपर्छ। क नम्बरमा आफूले गरेको कुनै पनि सरी आफूले गर्नुपर्ने सम्पूर्ण काम कारोबारहरू सो कम्पनीको नामबाट गर्नुपर्नेछ। अब मानौँ संस्थापक राम नामको संस्थापक छ। अब संस्थापक रामले चाहिँ कुनै पनि कारोबार, कुनै पनि ट्रान्ज्याक्सन गरिरहेको छ भने चाहिँ कम्पनीको सो चाहिँ कारोबारको कुनै सो कारोबार चाहिँ कम्पनीको नामबाट गर्नुपर्छ, ठिक छ। प्राइभेट कम्पनी भए चाहिँ नामको पछाडि प्राइभेट लिमिटेड र पब्लिक कम्पनीले चाहिँ आफ्नो नामको पछाडि लिमिटेड लेख्नुपर्नेछ। तर मुनाफा वितरण नगर्ने कम्पनीको हकमा यो व्यवस्था लागू हुने छैन। अब चाहिँ ग नम्बरमा प्राइभेट कम्पनीले आफ्नो सेयर तथा डिभेन्चर खुल्ला रूपमा बिक्री गर्नु हुँदैन, ठिक छ। त्यसपछि प्रबन्ध पत्र नियमावलीमा व्यवस्था गरिएको कार्यविधि पुरा नगरी प्राइभेट कम्पनीले आफ्नो धितोपत्र सेयर धनी बाहेक अन्य व्यक्तिलाई धितोबन्धक राखी वा अन्य कुनै किसिमको चाहिँ हक छाडिदिनु हुँदैन। ग नम्बरमा चाहिँ कम्पनीले साझेदारी वा प्राइभेट फर्म खोल्नु हुँदैन र यस ऐनमा व्यवस्था गरिएकोमा बाहेक मुनाफा वितरण नगर्ने कम्पनीले आफ्नो सदस्यहरूलाई लाभांश वितरण गर्न वा नजिकका नातेदारहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कुनै रकम भुक्तानी गर्न हुँदैन, ठिक छ। यति व्यवस्था गरिएको छ। अब अर्को भिडियोजमा चाहिँ हामी कम्पनीको चाहिँ रजिस्ट्रारको काम कर्तव्य अधिकारको बारेमा कुरा गर्नेछौँ र प्रबन्ध पत्रमा गरिएको व्यवस्था, नियमावलीमा गरिएको व्यवस्थाहरूको बारेमा पनि हामी कुरा गर्नेछौँ, ठिक छ। हस् त।